भक्तहरू निदाउनु भयो कि मित्रहरू?
बोली भक्तवत्सल भगवानको, दुर्गा देवी भवानीको। हरि हे हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। श्री राधे। हरि हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। हरि छौ तर देखिन्नौ केही गरी। हरि छौ तर देखिन्नौ केही गरी। हरि चाहिँदैन हिराको हार, चाहिँदैन मोती, चाहिँदैन हिराको हार, चाहिँदैन मोती। हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। जय हो। हरि हरि जगतैभरि छौ तर देखिनौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। छौ तर देखिनौ केही गरी। हरि तिनै त्रिलोक चौधै भुवन सबै ठाउँमा व्याप्तै। तिनै त्रिलोक चौधै भुवन सबै ठाउँमा व्याप्तै। तर किन देखिनौ दुध र घिउमा जस्तै। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। जय हो। हरि हरि जगतैभरि छौ तर देखिनौ केही गरी। हे हरि जगतैभरि छौ तर देखिनौ केही गरी। हरि छौ तर देखिनौ केही गरी। हरि छौ तर देखिनौ केही गरी। बोली भक्तवत्सल भगवानको जय, कृष्णचन्द्र भगवानको जय। हरि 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 रच्यौ कसरी।
हे हरि हरि रच्यौ कसरी।
हरि तलमाथि।
पृथ्वी रच्यो कसरी, तलमाथि पृथ्वी रच्यो कसरी, हे हरि हरि रच्यो कसरी, हे हरि हरि रच्यो कसरी, तलमाथि पृथ्वी रच्यो कसरी, तलमाथि पृथ्वी रच्यो कसरी। हरि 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 बढ्यो कसरी, हे हरि हरि बढ्यो कसरी, बिना गुरु चारै वेद पढ्यो कसरी, बिना गुरु चारै वेद पढ्यो कसरी, हे हरि हरि बढ्यो कसरी, हे हरि हरि बढ्यो कसरी, बिना गुरु चारै वेद पढ्यो कसरी, बिना गुरु चारै वेद पढ्यो कसरी। हरि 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 उम्ल्यो कसरी, हे हरि हरि उम्ल्यो कसरी, बिना बीज कमल फुल उम्ल्यो कसरी, बिना बीज कमल फुल उम्ल्यो कसरी, हे हरि हरि उम्ल्यो कसरी, हे हरि हरि उम्ल्यो कसरी, बिना बीज कमल फुल उम्ल्यो कसरी, बिना बीज कमल फुल उम्ल्यो कसरी। हरि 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 रच्यो कसरी, हे हरि हरि रच्यो कसरी, जन्म मरण मानिसमा रह्यो कसरी, जन्म मरण मानिसमा रह्यो कसरी, हे हरि हरि रच्यो कसरी, हे हरि हरि रच्यो कसरी, जन्म मरण मानिसमा रह्यो कसरी, जन्म मरण मानिसमा रह्यो कसरी। हरि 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 भनौँ कसरी, हे हरि हरि भनौँ कसरी, यो सृष्टिको रचना गर्यो कसरी, यो सृष्टिको रचना गर्यो कसरी, हे हरि हरि भनौँ कसरी, हे हरि हरि भनौँ कसरी, यो सृष्टिको रचना गर्यो कसरी, यो सृष्टिको रचना गर्यो कसरी, बिना गुरु चारै वेद पढ्यो कसरी, तलमाथि पृथ्वी रच्यो कसरी। बोली भक्तवत्सल भगवानको, सेतीदेवी महाकाली भगवतीको जय जय।
बोले श्री कृष्णचन्द्र भगवानको। अब कथा लाग्दैन जस्तो छ यहाँ है, नाच्नै पाए हुन्छ हैन कि कसो? ल ठिकै छ, अब एकैछिन बसौँ है। रामजी, कथा पाठ लाग्दैन जस्तो छ।
बिचरा फोटो खिच्दै फुर्सद छैन गुरु।
बोले श्री कृष्णचन्द्र भगवानको।
जय हो।
चिनबरी महाराजको दरबारमा देवर्षि नारद जब पुग्नुभयो, देवर्षि नारदलाई प्राचीन बरी महाराजले यसरी स्वागत सम्मान गर्नुभयो। महाराज, हजुरले धेरै यज्ञ गर्नुहुन्छ, राम्रो छ, राम्रो गर्नुभयो, तर हजुरले त्यो यज्ञमा मासु मिठो लाग्ने भएको कारणले गर्दा पशु वध गरेर जब मासु खानु भएको छ नि, त्यो त अपराध हो। त्यसैले महाराज हेर्नुहोस्, तपाईँले जति पनि यज्ञमा निरपराध पशु वध गर्नुभएको छ नि, ती आकाश मार्गमा कुन बेला तपाईँ आउनुहोला र मारौँला, बदला ल्याउँला भनेर बस्नु भएको छ। देख्नुभयो, देवर्षि नारदले प्राचीन बरी महाराजलाई दिव्य दृष्टि प्रदान गर्नुभयो। प्राचीन बरी महाराजले देख्नुभयो, हो रहेछ, आज मैले ठुलो गल्ती गरेँ, अब यसबाट कसरी बच्ने? देवर्षि नारद भनेर प्राचीन बरी महाराजले यसरी निवेदन गरिसकेपछि सार्वजनिक सप्ताह सम्मान दिने व्यक्तित्व धेरै हुनुहुन्छ। कथा भन्न त इच्छा छ, तर समय पुग्दैन। हेर्नुहोस्, सबै नाच्नको निमित्त आउनु भएको छ होइन, कति गाह्रो छ। संक्षिप्त रूपमा म हजुरलाई प्राचीन बरी महाराजको कथा निवेदन गर्नेछु। बोले श्री कृष्णचन्द्र भगवानको। आसीद पुरञ्जनो नाम राजा राजन बृहत्श्रवा तस्या विज्ञात नामासीद सखा विज्ञात चेष्टितः। पुरञ्जन नाम गरेका राजा हुनुहुँदो रहेछ। एकजना राजा, ती राजाका साथी अभिज्ञात, एउटा साथी हुनुहुँदो रहेछ पुरञ्जन महाराजका अभिज्ञात। त्यो साथीले के गर्छ कसो गर्छ पुरञ्जन महाराजलाई थाहा नहुने। एकर्ता बा त्यो धुवा आइरहेछ नि, त्यसलाई मैले के भने तपाईँलाई, त्यसलाई बाहिर पुर्याउने राउत बा। बोले श्री कृष्णचन्द्र भगवानको। अनि पुरञ्जन महाराजका साथी अभिज्ञात, यता होइन यता होइन, अगाडि कर्तवालाई पठाउनुहोस्। अब पुरञ्जन महाराजले के के गर्दछन् भन्ने कुरो अभिज्ञातलाई थाहा हुने, तर अभिज्ञात साथीले गरेका कुरा कर्महरू पुरञ्जन महाराजलाई थाहा हुँदैन थियो। एक दिन पुरञ्जन महाराज साथीलाई धोका दिएर साथीलाई छोडेर सुटुक्क हिमालयको दक्षिणतर्फ नौवटा द्वारले युक्त भएको नवद्वारभित्र प्रवेश गर्नुभयो। बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानुभयो। एक दिन जङ्गलमा गएको दशौं सेविकाका साथमा एउटी युवती साह्रै राम्री रहेछन्। पुरञ्जन महाराजको र तिनै युवतीको त्यो आँखा जुध्यो, नजर जुध्यो। तिमी को हौ? तिम्रा पिता को हुन्? माता को हुन्? सबै कुराकानी भयो। मलाई केही पनि थाहा छैन, मेरा माता को हुन्, मेरा पिता को हुन्, त्यो केही पनि मलाई थाहा छैन।
भनेपछि तिम्रो विवाह गर्ने उमेर भएको रहेछ, मेरो पनि विवाह गर्ने उमेर भएको छ, के विवाह गर्छौ त? मलाई त धेरै मासु मिठो लाग्छ, कुरो मिल्छ कि मिल्दैन? साह्रै राम्री। ओहो, मलाई पनि ठ्याक्कै मासु मिठो लाग्छ, खानेकुरामा कुरो मिल्यो, ल हुन्छ, विवाह भयो। बोले श्री कृष्णचन्द्र भगवानको विवाह भयो। कसका साथमा? पुरञ्जनीका साथमा विवाह भयो। पुरञ्जन महाराज नवद्वारले युक्त भएको नगरीको नौढोके दरबारमा बस्नुहुन्थ्यो। पूर्वपट्टि पाँचवटा द्वार, पञ्चद्वारस्तो पौरस्त्या, दक्षिणपट्टि एउटा द्वार, उत्तरपट्टि अर्को द्वार, त्यसै गरी पश्चिमपट्टि दुईटा द्वार। प्रत्येक द्वारबाट छुट्टा छुट्टै सेनापतिहरूका साथमा छुट्टा छुट्टै देशमा जानुहुन्थ्यो। यहाँसम्म बुझ्नु भएको छ नि? भने पूर्वपट्टि खद्योता आवेरीमुखी, खद्योता र आवेरीमुखी द्वार सँगसँगै दुईटा द्वार द्युमान सेनापतिका साथमा विभ्राजित नाम गरेको देशमा जानुहुन्थ्यो। नलिनी नालिनी दुईटा द्वार सँगसँगै हुनुहुन्थ्यो। अवधूत सेनापतिका साथमा सौरभ देशमा जानुहुन्थ्यो। त्यसै गरी पूर्वमा मुख्य नाम गरेको द्वारबाट पुरञ्जन महाराज रसज्ञ र विपणका साथमा बहुधन र आपन देशमा जानुहुन्थ्यो। दक्षिण दिशाको द्वारबाट पुरञ्जन महाराज श्रुतधर साथीका साथमा दक्षिण पाञ्चाल देशमा जानुहुन्थ्यो। उत्तरतिरको द्वार देवहो द्वारबाट श्रुतधर साथीका साथमा उत्तर पाञ्चाल नाम गरेको देशमा जानुहुन्थ्यो। पश्चिमपट्टि आसुरी नाम गरेको द्वारबाट दुर्मद सेनापतिका साथमा ग्रामक देशमा जानुहुन्थ्यो। अब पश्चिमैपट्टि निवृत्ति नाम गरेको द्वारबाट लुब्धक सेनापतिका साथमा वैशस नाम गरेको देशमा जानुहुन्थ्यो। पुरञ्जन महाराजको दरबारमा अब दुईटा नागरिक अन्धा थिए, निर्वाक र पेशस्कृत नाम गरेका नागरिक अन्धा थिए। काम चाहिँ सबै गर्ने तर आँखा नदेख्ने। पुरञ्जन महाराज श्रीमतीका साथमा, पुरञ्जनीका साथमा दिन बिताउँदै जानुभयो। पुरञ्जनीले खाइ भने पुरञ्जन महाराज खाने, पुरञ्जनी श्रीमती रोए श्रीमान रोने, श्रीमती हाँसे श्रीमान हाँस्ने, श्रीमती कुदे श्रीमान कुद्ने, यति लट्ठ यति लट्ठ, श्रीमतीले गीत गाए श्रीमान गीत गाउने, जे जे भन्यो त्यही त्यही गर्न लाग्नुभयो। एक दिनको कुरा हो। पुरञ्जनी श्रीमतीलाई नसोधिकन सारा रथमा सामग्रीहरू, घोडाहरू, ध्वजाहरू, धनुष बाण तयार गरेर पञ्चप्रस्थ नाम गरेको जङ्गलमा जानुभयो। धेरै धेरै पशुवध गर्नुभयो। भोक लाग्यो, प्यास लाग्यो, आएर दरबारमा फर्किनुभयो। आज मलाई नसोधिकन जाने हे राजन, तिमीलाई मैले जानेको छु भनेर कोपगृहमा गएर पुरञ्जनी रुन कराउन चिच्याउन थाल्नुभयो। कपालका केश फिजाएर रुन कराउन थाल्नुभयो। पुरञ्जन महाराज आउनुभयो, रानी खै भनेर सोद्धाखेरि रिसाएर बस्नु भएको छ। बोले श्री कृष्णचन्द्र भगवानको। रिसाएर बसिरहेको छ। होइन के हो, जानुभयो। हे श्रीमती, हे पुरञ्जनी, आज मैले नसोधिकन गएको कारणले गर्दा तिमी रिसाएको होला। अब आजका दिनबाट म यस्तो कर्म गर्दिनँ, तिमी खुसी हौ।
बल्ल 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 पुरञ्जन महाराजले खुसी बनाउनु भयो। अन्तमा समय बित्दै गयो। पुरञ्जन महाराज पुरञ्जनी महाराजलाई मासु मिठो लाग्ने, निरपराध पशुहरू वध गरेर मासु धेरै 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 खाने, सन्तानहरू पनि बढ्दै बढ्दै सन्तान वृद्धि भयो। धर्म कर्ममा मन लगाउन छोड्नुभयो। 1100 भन्दा माथि पुत्रहरू भए, तिनका नाति पनाति गर्दै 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 बोले श्री कृष्ण चन्द्र भगवानको। कसको मोबाइल हराएको छ? फोन आयो हजुर, फोन आयो कि मलाई नै चढाएर गयो कि? बाटोमा भेटिएको रे, सम्पर्क गर्नुहोस् है भक्तजनहरूको, यहीँ राख्नुहोस्। औ त्यहाँ फोन आएछ।
कल रिसिभ गर्नु न अनि थाहा हुन्छ। कल रिसिभ गरेपछि थाहा हुन्छ।
बोले श्री कृष्ण चन्द्र भगवानको। पुरञ्जन महाराज पुरञ्जनीका साथमा यसरी लट्ठ भएर छोराछोरी शाखा सन्तान सारा बढ्दै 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 गए। नराम्रो नराम्रो कर्महरू मात्रै गर्दै गए। मासु खानका निमित्त पशुवध गर्दै गर्दै गए। धर्म कर्ममा चेष्टा हुन छोड्यो। त्यो पुरञ्जन महाराजको त्यो नगरीलाई पाँच फणा भएको सर्पले त्यो नागले सुरक्षा दिएको थियो। अब यता यवनराज भएले मिटिङ राख्नुभयो। हिमालयको दक्षिणतर्फ त्यो पुरञ्जन नाम गरेको नगर, त्यो पुरञ्जन र पुरञ्जनी मिलेर यति कुकर्म नराम्रा कर्म गरेका छन्, अब यिनीहरूलाई आक्रमण गर। यवनराज भएका साथमा उनका भाइ प्रज्वार, त्यसै गरी बहिनी बनाएको प्रज्वारले बहिनी बनाएको यवनराज भएकी छोरी जरा नाम गरेकी, तिनै प्रज्वार जरा, त्यसै गरी यवनराज भएका सेना चण्डवेग नाम गरेका गन्धर्व, तिनै गन्धर्वका साथमा 360 गन्धर्व, 360 गन्धर्विनी सबैलाई मिटिङ बोलाएर त्यो पुरञ्जनलाई पुरञ्जन नाम गरेको नगरीलाई आक्रमण गर। सबै मिलेर यसरी आक्रमण गर्दा गर्दा छोरा नाति पनाति सबै आक्रमणमा परे, मृत्यु भयो। अब अन्तिम अवस्थामा पुरञ्जन महाराजको नगरीमा आक्रमण जब गरेको
दिदी अलि निहुरेर जानु ल।
पाँच फणा भएको त्यो सर्पले पनि धेरै सुरक्षा गर्दा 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 केही सिप लागेन। अन्तिममा पुरञ्जन यति श्रीमतीमा लट्ठ भई लौन नि, अब म मरे भने मेरी श्रीमतीको हालत के हुन्छ? हे श्रीमती, त्यही श्रीमतीको चिन्तन गर्दा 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 शत्रुहरूले आक्रमण गरे, पुरञ्जन महाराजको मृत्यु भयो। मृत्यु। फेरि पछि त्यही श्रीमतीको चिन्तना गरेको कारणले गर्दा पुरञ्जन महाराज विदर्भ देशका राजाकी कन्या वैदर्भी भएर जन्मिन कन्या बढ्दै जानुभयो। बिस्तारै बिस्तारै मलध्वज ऋषिका साथमा विवाह भयो। सात पुत्र एकै पुत्र कन्या पैदा गर्नुभयो। मलयध्वज नाम गरेका ऋषि यस्तै रहेछ, एक दिन यो चराचर जगत छोडेर जानु पर्दछ, यो संसार के छ, असत्य छ भन्ने जानेर जङ्गलमा जानुभयो। उनै वैदर्भी श्रीमती पनि साथमा जङ्गलमा जानुभयो। भगवत चिन्तन गर्दै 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 जाने क्रममा मलध्वज ऋषिले देहत्याग गर्नुभयो। अब त्यो जङ्गलमा एक्लै भएकी उनै वैदर्भी मलध्वज ऋषिकी श्रीमती आलाप विलाप गरेर, हे पति परमेश्वर, आज मलाई यो जङ्गलमा छोडेर हजुर एक्लै मलाई नलिकन कसरी बिदा हुनुभयो, अब म कसरी बाँचौँ, म के गरौँ? आलाप विलाप भएर रुन कराउन।
आलाप विलाप भएर रुन कराउन चिच्याउन थालेको पूर्वजन्मका अभिज्ञात नाम गरेका साथी ब्राह्मणको रूप धारण गरेर टुप्लक्क त्यहीँ पुग्नुभयो। हे युवती, तिमी भर्खरकी छौ, के हो, किन आलाप विलाप गरेर रोएको? श्रीमानको शवलाई चितामा राखे सती जानको निमित्त आलाप विलाप भएर रुँदै हुनुहुन्छ, के हो, यिनी को हुन्? सबै सोध्नुभयो, सबै बताउनु भयो। ओहो, हे युवती, तिमी पूर्व जन्ममा पुरञ्जन नाम गरेका राजा थियौ, म तिम्रो साथी अभिज्ञात थिएँ, तिमीले मलाई ठगेर मलाई छोडेर तिमी आयौ, अहिले छोरी भएर रहेको छौ।
यसमा यो फोटो के अरे भिडियो नजानी मेमोरी भरिएछ क्यारे, यो मेमोरीको फोटो नजानिकन मिलाउन मिलाउनु भएदेखि अलिकति हेरिदिनु पर्यो भनेर मलाई यस्तो
दिव्य दृष्टि प्रदान गर्नुभयो। सारा इतिवृत्तान्त, यो समय कम छ, इतिवृत्तान्त सबै बताउनु भयो। तिमी र म को थियौँ सबै बताउनु भयो। त्यसपछि तिनै युवती हो रहेछ है, शोक गर्नु व्यर्थ रहेछ भनेर युवती शान्त हुनुभयो। महाराज बुझ्नुभयो, यो पुरञ्जन महाराजको कथा बुझ्नुभयो। देवर्षि नारदले सोध्नुभयो, मैले त छेउटुपो केही पनि बुझिनँ। हे देवर्षि नारद, बोले श्री कृष्णचन्द्र भगवानको ए जयको आवाज यति हो, यस्तो तालले सेतिदेवी मन्दिर बन्ला, बन्छ है बन्छ।